सर्वेक्षण 2081-82 सभाध्यक्षको अनुमतिले वाचन गर्न गइरहेको छु। 1 नम्बर कार्यकारी सारांश। 1 नम्बर, विश्व आर्थिक एवं राजनैतिक परिदृश्यमा देखिएको अस्थिरता र अनिश्चितताको कारण आर्थिक गतिविधिमा सुस्तता आई सन् 2025मा विश्व अर्थतन्त्रको विस्तार कम हुने अनुमान छ। सन् 2024मा 3.3 प्रतिशतले विस्तार भएको विश्व अर्थतन्त्र, विश्व व्यापार, तनाव न्यून लगानी, आपूर्ति श्रृङ्खलामा देखिएको अवरोध लगायतका कारणले 2.8% रहने अनुमान छ। कृषि, यातायात तथा भण्डारण, आवास तथा भोजन, वित्तीय तथा बिमा र पेसागत वैज्ञानिक क्षेत्रमा भएको वृद्धिको कारण नेपालको आर्थिक वृद्धिका कारण चालु आवमा नेपालको आर्थिक वृद्धि 4.61% रहने अनुमान छ। गत आर्थिक वर्षमा यस्तो वृद्धि 3.67% रहने अनुमान छ। चालु आव नेपालको अर्थतन्त्रको आकार रु 61 खर्ब 60 अर्ब पुग्ने अनुमान छ। 3 नम्बर, चालु आर्थिक वर्षको चैत मसान्तसम्म चालु खर्चहरू 20 करोड 56,064 रुपियाँ 44 पैसा अर्थात् कुल चालु बजेटको 57.40% खर्च भएको छ। गत आर्थिक वर्षमा चालु खर्च 20,67,75,037 रुपियाँ 94 पैसा खर्च भएको थियो। 4 नम्बर, चालु आर्थिक वर्षको चैत महिनाको मसान्तसम्म पुँजीगत खर्च 1,99,78,098 रुपियाँ 44 पैसा रहेको छ, जुन कुल पुँजीगत खर्चको 24.99% हो। गत आर्थिक वर्षमा पुँजीगत खर्चहरू 13,77,09,175 रुपियाँ 44 पैसा भएको थियो। 5 नम्बर, चालु 2082 जेठ मसान्तसम्म गाउँपालिकाको समग्र आन्तरिक आय 1,58,03,030 रुपियाँ 65 पैसा रहेको छ। गत आर्थिक वर्षमा गाउँपालिकाको आन्तरिक राजस्वबाट रु 1,73,86,736 रुपियाँ सङ्कलन भएको थियो। 6 नम्बर, चालु आर्थिक वर्षको चैत महिनाको मसान्तसम्म सङ्घीय सरकारबाट प्राप्त हुने समानीकरण अनुदान रकम रु 7 करोड 47 लाख अनुमान गरिएकोमा 5,26,79,349 पैसा प्राप्त भएको छ। साथै सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँट प्राप्त हुने मूल्य अभिवृद्धि कर र अन्तशुल्क बापत 8 करोड 85 लाख अनुमान भएकोमा 3,63,00,075 पैसा 75,420 रुपियाँ 85 पैसा प्राप्त भएको छ। प्रदेश सरकारबाट सवारी साधन कर बापत प्राप्त हुने रकम चैत महिनाको मसान्तसम्म रु 40,87,580 रुपियाँ 52 पैसा रकम वित्तीय हस्तान्तरण मार्फत प्राप्त भएको छ। गत आर्थिक वर्ष सङ्घीय सरकारबाट सबै प्रकारका वित्तीय हस्तान्तरणबाट रु 35,99,52,652 पैसा 51 52 रुपियाँ 81 पैसा र प्रदेश सरकारबाट 1,81,47,501 रुपियाँ 48 पैसा हस्तान्तरण भएको थियो। 7 नम्बर, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको लागि 1053 जना बेरोजगार सूचित भएकोमा 78 जनाले 100 दिनको रोजगार प्राप्त गरेका छन् भने गत आर्थिक वर्ष 2079-80मा 609 जना बेरोजगार व्यक्तिहरू सूचित भएको 74 जनाले 100 दिनको रोजगार प्राप्त गरेका थिए। हालसम्म गाउँपालिकाबाट वैदेशिक रोजगारको लागि अनलाइन श्रम स्वीकृति लिनेको सङ्ख्या 83 पुगेको छ। 8 नम्बरमा हाल अन्नपूर्ण गाउँपालिकामा 5 वर्षको माथिको साक्षरता दर 80.74% रहेको छ। आधारभूत शिक्षातर्फको कक्षा 1-8 को खुद भर्ना दर 96.4% भने माध्यमिक शिक्षातर्फ 9-10 को खुद भर्ना दर 61.5% रहेको छ। 9 गाउँपालिकामा रहेको गर्भवतीहरू महिलाहरूको संस्थागत सुत्केरी डेलिभरी 100% रहेको छ भने गाउँपालिका भित्रकै स्वास्थ्य चौकीहरूमा नै सुत्केरी डेलिभरी करिब 23% रहेको छ। गत आर्थिक वर्षमा 3.8 किलोमिटर नयाँ सडक ट्र्याक खोलिएको छ भने 21 वटा सामुदायिक भवनहरू निर्माण भएका छन्। 11 अन्नपूर्ण गाउँपालिका विपद जोखिममा उच्च रहेको कारणले यस गाउँपालिकाको नियमित रूपमा विपद जोखिम न्यूनीकरणको पूर्व तयारी कार्यक्रम विपद जोखिम न्यूनीकरण गर्न कालीगण्डकी नदीमा तटबन्ध बस्ती संरक्षण कार्यक्रम राहत तथा उद्धारको कार्यक्रम भइरहेको छ। अन्नपूर्ण गाउँपालिका गत अब 2080-81 को स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा 80.75% र स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा 89 र स्थानीय आर्थिक विकासमा 66% प्राप्त गरेको छ। यस्ता मूल्याङ्कनबाट आर्थिक वर्ष 2078-79 क्रमशः 75.25%, 73.5% र 50% प्राप्त गरेको थियो। 13 स्थानीय स्तरमा स्थानीय तहको आफ्नो लगानीमा ठुला विकास आयोजना तथा परियोजनाहरू निर्माण गर्न नसकिनु, योजनाहरूमा स्रोत सर्ने प्रवृत्ति कायम नै रहनु, आन्तरिक स्रोतको न्यूनता तथा वित्तीय हस्तान्तरणमा आधारित अर्थतन्त्र, परम्परागत खेती प्रणाली, बजेट विनियोजन कौशलता नहुनु, अमौद्रिक क्षेत्रको गणना हुन नसक्नु जस्ता स्थानीय अर्थतन्त्रका।
है सर, यो हाम्रो यो आर्थिक सर्वेक्षण सबैमा आएन कि यो कसैको छ कसैको छैन। अब हामीले पनि त हेर्न पर्नु पर्यो।
आउँदैछ, फोटोकपी गर्दैछ कि?
त्यसो फोटो सबैले दिएर उहाँले भनेको सबै टिप्नु पर्यो, हेर्नु पर्यो सबैले अधिकार हो नि त।
फोटोकपी गरेर आउँदैछ कि?
यो प्रतिवेदन पहिल्यै तयारी गरेर वितरण गर्नु पर्थ्यो, अनि कसैसँग छैन उहाँहरूले।
सभाका सदस्यज्यूहरू, कार्यसूचीमा रहेको 1 नम्बर बुँदामा रहेको आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण यस सभामा अन्नपूर्ण गाउँपालिकाको आर्थिक विकास समितिका संयोजक खमबहादुर गर्बुजाज्यूलाई आफ्नो प्रतिवेदन पेश गर्न अनुमति दिन्छु। बहस हुन्छ, यो हामीलाई पनि थाहा भएको हो। विगत अघिल्लो आर्थिक वर्ष हामीले 72 घन्टा पनि हामीले त्यो पनि समयावधि कुर्यौँ र अहिलेको समय वास्तवमा देशभरि नै यो अलिकति भयावह अवस्थिति, मनसुनको कारण भयावह अवस्थिति, यसले अलि हामीले सर्टकटमै सिद्धाउनुपर्छ भन्ने हिसाबले छोटो रूपमै सिद्धाउनुपर्छ र विशेष गरी त्यो बहस अन्य क्षेत्रमा भन्दा पनि हामीले बजेटको बारेमा बहस बढी गर्नुपर्ने थियो र यसले गर्दा सबै वडाको प्रतिनिधिज्यू मार्फत हामीहरूले यो बहस गरिसकेको हुनाले यसलाई हामीले सकेसम्म छोट्याउनु पर्छ भन्ने हाम्रो ठम्मै भएको हुनाले हामीले यसो गरेको, यसलाई अन्यथा नसोचिदिनु होला। र विशेष गरी यो सर्वेक्षण, आर्थिक सर्वेक्षण एउटा जानकारीको लागि हो। हामीले यसमा बहस गर्ने भन्दा पनि एउटा जानकारी गर्ने हो, जानकारी दिनको लागि हो। र यहाँले भन्नुभएको अत्यन्त न्यून बजेट र फेरि यहाँले यसरी बुझिदिनुहोस् कि यो सर्वेक्षण भनेको चैत मसान्तसम्मको हो र हामीले गर्ने, हामीलाई थाहा छ हरेक भुक्तानी अझै पनि गर्दैछौँ, हरेक भुक्तानी वैशाख जेठमा हुन्छ।
यसले गर्दा यो हाम्रो यो जुन किसिमको यो खर्चको प्रतिशतको भोल्युम एकदम उर्लेर जाने भनेको वैशाख महिना र जेठ महिना हो। यो हामीले भोगेको कुरा हो। यसले गर्दा यो सर्वेक्षण भनेको चैत महिनाको सम्मको मसान्तसम्मको त्यही उल्लेख छ। यो चैत मसान्तसम्मको हो र वैशाख र जेठको भोल्युम हामीले नचटाएको हुनाले यो कम छ। स्वाभाविक रूपले हामीले भएको टार्गेटलाई खर्च गर्ने उसलाई चाहिँ हामी सकेसम्म बढी पुर्याउन पक्षमा त हामी लागिरहेका छौँ र अहिले सम्भवतः यसको भोल्युम एकदमै बढेर आउँछ, यसमा विश्वास गरिदिनु म अनुरोध गर्दछु। र म अब यस सम्बन्धी अन्यबाट प्रश्न नआएको हुनाले मैले यो सर्वेक्षणलाई पास गर्न गइरहेको छु। आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षणको पक्षमा हुन्छ, पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला र तटस्थ रहने सदस्यहरू मौन बस्दिनुहोला। अहिले यो एउटा शब्द थपिएको छ। अघिल्लो अधिवेशनहरूमा मौन बस्दिने यो देखिएको हुनाले यदि तटस्थ रहने सदस्यहरू मौन बस्दिनुहोला। आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षणको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षणको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनेको र मौन बसेको देखिएकोले अन्नपूर्ण गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, कार्यसूचीमा रहेको 2 नम्बर बुँदामा रहेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस सभामा पेश गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, नीति तथा कार्यक्रम अहिले हामीले तत्काल परिवर्तन गर्न नसक्ने, आगामी वर्षको नीति तथा कार्यक्रममा थप्नुपर्ने भएको हुनाले यो सुझावको रूपमा यहाँले दिनु नै हुनेछ। र म यो आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस सभामा पेश गर्न चाहन्छु। गाउँसभाका सदस्यज्यूहरू, यस गरिमामय सभामा हाम्रो गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को आर्थिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने प्रातः स्मरणीय महान शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। यस क्रममा भएका सबै आन्दोलन तथा सङ्घर्षको नेतृत्व गर्नुहुने हाम्रा अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै बेपत्ता परिवार, घाइते अपाङ्ग तथा आन्दोलनमा अमूल्य योगदान गर्ने सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरू र उहाँहरूको परिवारप्रति उच्च सम्मान प्रकट गर्दछु। प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र सकारात्मक उपलब्धिप्रति गौरव बोध गराउन जनतामा स्थानीय सरकारप्रति थप आशा र भरोसा पैदा गर्न आर्थिक गतिशीलता तथा पारदर्शिता मार्फत सुशासन कायम गरी भ्रष्टाचार नियन्त्रण गर्न र दलहीनताको अन्त्य गर्न यो स्थानीय सरकार प्रतिबद्धता छ। प्रथम पञ्चवर्षीय आवधिक योजनाले तय गरेको समृद्ध अन्नपूर्ण निर्माणको आधार दिगो कृषि, पर्यटन, ऊर्जा र उत्थानशील पूर्वाधार भन्ने मूल नाराको साथ समस्त गाउँपालिकावासीको आर्थिक समृद्धि र विकासको चाहना पुरा गर्ने उद्देश्य दिशामा हामीले आगामी वर्ष 2082-83 को नीति तथा कार्यक्रम तय गरेका छौँ। यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यहरूको स्थानीयकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माण सहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी समावेशी जलवायु उत्थानशील तथा दिगो स्थानीय आर्थिक विकास मार्फत समृद्ध अन्नपूर्ण गाउँपालिका र सुखी अन्नपूर्णवासी लक्ष्य हासिल गर्न सार्वजनिक, निजी क्षेत्र र समुदायको साझेदारी मोडलमा विकास गरिनेछ। यस अन्नपूर्ण गाउँपालिकालाई आगामी दिनमा अझै विश्व सामु उत्कृष्ट पर्यटकीय हबका रूपमा स्थापित गर्ने, दिगो कृषि, पर्यटन र ऊर्जा तथा खेलकुदको विकास गरी स्वच्छ, सफा, हराभरा र उज्यालो गाउँपालिकाको पहिचान कायम राख्ने, योजनाबद्ध सहरीकरण एवं बस्ती विकास तथा सर्वसुलभ रूपमा स्वास्थ्य सेवा र प्रविधि मैत्री एवं सिपमूलक शिक्षाको माध्यमबाट रोजगारी सिर्जना गर्ने यस नीति तथा कार्यक्रमले प्रमुख प्राथमिकताहरूको रूपमा लिइएको छ। विद्यमान परिस्थिति नेपालमा प्रति व्यक्ति ऋण निरन्तर बढ्दै गएर हाल करिब 90,000 रुपियाँ पुगेको छ। कुल सार्वजनिक ऋण 26 अर्ब रुपैयाँ भन्दा बढी रहेको छ। यसको ठूलो हिस्सा बाह्य ऋणले ओगटेको छ। विगतका वर्षहरूमा राजस्व सङ्कलनमा कमी, बढ्दो सरकारी खर्च र विकास परियोजनाका लागि ऋणमाथिको अत्याधिक निर्भरताले यो ऋण तीव्र गतिमा बढेको छ। कुल राष्ट्रिय उत्पादनको 45% भन्दा बढी पुगेको यो ऋणले देशको अर्थतन्त्रमा जोखिम बढाएको छ। बढ्दो ऋणका कारण सरकारलाई सावा र ब्याज भुक्तानीमा ठूलो आर्थिक भार परिरहेको छ, जसले विकास खर्चमा कटौती गरी गर्नुपर्ने अवस्था समेत आगामी दिनमा सिर्जना गर्न सक्ने चिन्ता बढेको छ। यो अवस्थाले नेपालको दीर्घकालीन आर्थिक स्थितिका लागि ऋण व्यवस्थापनमा तत्काल र प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता देख्दछौँ। यसबाट सङ्घीय सरकारको राजस्व परिचालनमा समेत प्रभाव पर्न गई स्थानीय तहले पाउनुपर्ने वित्तीय हस्तान्तरणमा नकारात्मक असर पुगेको छ। नेपालले जनसाङ्ख्यिकी लाभको अवसरमा हुँदाहुँदै पनि हरेक दिन 2 देखि 3 हजार युवाहरू रोजगारीको विदेशमा खोजीमा विदेशिनु पर्दा गम्भीर चुनौती सामना गरिरहेको छ। यसले गर्दा गाउँघरहरू सुनसान बन्दै गएका छन् भने हाम्रो उब्जाउ खेतबारी बाँझो भएका छन्। यो अवस्थाले युवाहरूलाई देशभित्रै रोजगारीको अवसर सिर्जना गर्ने र गाउँघरको बसाइलाई आकर्षित बनाउने साझा मुद्दा खडा भएको छ। यस विशिष्ट परिस्थितिमा पुनरुत्थानशील क्रियाकलाप मार्फत अर्थतन्त्रलाई अगाडि बढाउँदै तीव्र र दिगो आर्थिक विकास गरी समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्नुपर्नेछ। यसका लागि स्थानीय आर्थिक विकासका कार्यक्रमहरूमा विशेष जोड दिनु अपरिहार्य छ। साथै सेवा प्रवाहलाई थप प्रभावकारी बनाई सुशासनको अनुमति गराउन गाउँपालिकाको संस्थागत विकास तथा विद्युतीय सुशासन प्रणालीको व्यापक प्रयोग आवश्यक देखिन्छ। विकास तथा समृद्ध लक्ष्य प्राप्ति अवसर र चुनौतीहरू, हाम्रा अवसरहरू के छन्, हाम्रा चुनौतीहरू के छन्, यसबारेमा म भन्न गइरहेको छु। संविधान अधिकार सम्पन्न स्थानीय सरकार स्थापना भई 22वटा एकल अधिकार सहित विभिन्न साझा अधिकार किटान हुँदै हुनु, साथै एकल तथा साझा अधिकारको क्षेत्रका विषयमा अन्तर सरकार समन्वयको व्यवस्था र कार्यविस्तृतीकरण प्रतिवेदन तयार हुनु। गाउँपालिकाभित्र धार्मिक, सामाजिक र सांस्कृतिक, जातीय र जैविक विविधता रहनु। गाउँपालिकाभित्रको सबै बस्तीहरूमा स्थानीय सडक, विद्युत र इन्टरनेट जस्ता पूर्वाधारको पहुँच विस्तार हुनु। गाउँपालिका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नै परिचित पोनिल, घोरेपानी, खोप्रा, खैर भरानी, अन्नपूर्ण प्रथम हिमालको आधार शिविर, अन्धगल्छी, रूप्चे झरना, नार्जिङ झरना, मोरे डाँडा, प्राकृतिक तातोपानी कुण्डहरू, विभिन्न इको ट्रेलहरू जस्ता महत्त्वपूर्ण पर्यटकीय एवं धार्मिक क्षेत्र रहनु र प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ क्षेत्र, हिमाल पारीको अलौकिक भूगोल, अप्पर मुस्ताङ क्षेत्र, चीनसँग जोडिएको कोरलानाका समेत मार्ग यसै गाउँपालिका भएर जानु। गाउँपालिकाको क्षेत्रभित्र ठुला ठुला हाइड्रो पावर योजना निर्माण तथा सञ्चालन सहित विद्युत तथा पर्यटन रोयल्टी प्राप्त हुने वातावरण तयार हुनु। गाउँपालिकाको विकासमा प्रतिबद्ध जनप्रतिनिधिहरू अहोरात्र खटिने राष्ट्र सेवक र विकास प्रेमी जनताको साथ एवं सहयोग रहनु। हाम्रा केही विद्यमान चुनौतीहरू पनि छन्, जस्तो रोजगार उन्मुख सिपसुलभ शिक्षाको विकास तथा वैदेशिक रोजगारीबाट फर्केका सिपयुक्त युवाहरूको सिप तथा पुँजीलाई उद्यम विकासमा उपयोग गर्नु, युवा शक्तिलाई कृषि व्यवसायप्रति आकर्षित गर्नु तथा गुणस्तरीय बीज बिजन मल खाद समयमा नै उपलब्ध गराई व्यावसायिक कृषकहरूको सङ्ख्या वृद्धि र बजारीकरणको व्यवस्था गर्नु। हाम्रा विकास निर्माण आयोजन र पूर्वाधारको नियमित मार्ग मर्मत सम्भार पद्धतिको विकास गरी दिगोपनाको सुनिश्चितता गर्नु र तोकिएको समयभित्र गुणस्तरीय कार्य सम्पन्न गराउनु। सडक लगायतका पूर्वाधारको उपयोग योजना डिजाइन तथा ड्रइङ बिना गरिने सडक तथा अन्य पूर्वाधारको संरचना निर्माणको कार्यलाई रोक्नु। विपद व्यवस्थापन र अव्यवस्थित बस्ती विस्तारको क्रम रोक्नु र व्यवस्थित बस्ती विकास गर्नु। वैज्ञानिक जलवायु उत्थानशील तथा व्यवहारिक रूपमा उपयुक्त भू उपयोग योजना तर्जुमा गरी लागू गर्नु। प्राकृतिक स्रोत तथा नदीजन्य पदार्थको मापदण्ड निर्धारण गरी आयोजनाहरूको कार्यान्वयन गर्नु तथा अवैध उत्खनन तथा उत्खननलाई नियन्त्रण गर्नु। विभिन्न कालखण्डमा गाउँपालिकामा निर्माण भएका पूर्वाधारको संरचनाहरूको लगत तयार गर्नु, मूल्याङ्कन गर्नु तथा सेवा प्रवाहमा प्रभावकारी उपयोग सम्बन्धी योजना तयार गरी कार्यान्वयन गर्नु। मानव तथा पशु स्वास्थ्यमा महामारीजन्य रोगहरूको नियन्त्रण गर्नु, बाल विवाह न्यूनीकरण र अपाङ्ग भएका नागरिकको शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार लगायतको आधारभूत सेवा तथा सुविधा पहुँच सुनिश्चित गर्नु। नीति तथा कार्यक्रम तर्जुमाका आधारहरू, के आधारले हामीले यस्ता कार्यक्रमहरू तर्जुमा गरौँ त भन्ने सम्बन्धमा म भन्न गइरहेको छु। नेपालको संविधान, स्थानीय शासन सम्बन्धी उल्लेख भएका नीतिगत व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय सरकारले आवधिक, वार्षिक तथा रणनैतिक योजनाहरू बनाई लागू गर्दै जानुपर्ने प्रावधान, स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078, 16औं योजना दिगो विकास लक्ष्यहरू 2030 को मार्गचित्र, गण्डकी प्रदेश सरकारको दोस्रो आवधिक योजना, हाम्रो गाउँपालिकाको प्रथम आवधिक योजना, विभिन्न क्षेत्रगत योजनाहरू र नीतिहरू, गाउँपालिकाको कार्यान्वयनमा ल्याइएका कानुनी प्रावधान, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने संविधानको भावना आदि समेतलाई ध्यान राखी यो नीति तथा कार्यक्रम ल्याएको छु। गुणस्तरीय पूर्वाधार विकास निर्माणको कार्यमा गाउँपालिका विभिन्न आम उपभोक्ताहरू, सर्वसाधारण जनता, उद्योगी व्यवसायहरू, सामाजिक सङ्घ संस्था तथा विकास साझेदारीको निरन्तर खबरदारी र सहयोग रहँदै आएको छ। विकास र सुशासनको लागि जनप्रतिनिधिहरूले स्पष्ट दृष्टिकोणसहित अगुवाई गर्ने हो भने प्रशासनिक संयन्त्रको भूमिका जहिले पनि जनप्रतिनिधिको दृष्टिकोणलाई प्राविधिक तथा कानुनी ढाँचाभित्र आबद्ध गराउने हो। जनसहभागिता एवं जनपरिचालनको क्षेत्र गाउँपालिकाले अगुवा कायम गरेको इतिहासलाई अक्षुण्ण राख्दै शासकीय प्रबन्धमा जवाबदेहिता, पारदर्शिता, गुणस्तरीयता एवं स्वच्छतायुक्त जनसहभागिता सुनिश्चित गर्नेछ। गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी छरितो एवं चुस्त सङ्गठन संरचना मार्फत प्रशासनिक सेवालाई गुणस्तरीय समयानुकूल बनाउनुको साथै चालु खर्चमा र थप मितव्ययता कायम गरी पुँजीगत खर्च बढाउने नीति लिइएको छ। सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त भएका अनुदान एवं वित्तीय हस्तान्तरणको उच्चतम र प्रभावकारी परिचालन गर्दै वित्तीय आत्मनिर्भरता कायम गर्न गरिरहेको प्रयत्नलाई थप निरन्तरता दिनेछ। यस गाउँपालिकाले आफ्नो क्षेत्रमा समृद्ध, समावेशी, स्वच्छ, सुरक्षित, स्वावलम्बी र सुशासित समुदाय निर्माण गर्ने उद्देश्य लिएको छ। नेपालको संविधानले प्रदान गरेको जनताको मौलिक अधिकार र प्रतिनिधित्व सुनिश्चित गर्नको लागि सहभागिता माध्यमबाट पारदर्शिता र जवाफदेहितालाई जोड दिइनेछ। गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षको हालसम्म भएका गरेका प्रमुख विषयगत क्षेत्रका उपलब्धिहरूलाई संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। विकासका लागि निःशुल्क रूपमा डेस्कटप, ल्यापटप, प्रोजेक्टर र स्मार्ट टिभी प्रदान गरिएको छ भने सबै प्रारम्भिक बाल विकास केन्द्रहरूमा 6 सिकाइ कुना निर्माणका सामग्रीहरू वितरण गरी सो उपयोग सम्बन्धमा शिक्षकहरूलाई क्षमता विकास तालिम प्रदान गरिएको छ। हाल अन्नपूर्ण गाउँपालिकामा 5 वर्षमाथिको साक्षरता दर 80.74% रहेको छ। प्रारम्भिक बाल विकास र शिक्षाको अनुभव लिई कक्षा 1 मा भर्ना भएका बालबालिकाको दर 91.61, आधारभूत शिक्षातर्फको कक्षा 1-8 को खुद भर्ना दर 96.4% छ भने माध्यमिक शिक्षातर्फको 9-12 को खुद भर्ना दर 61.5 रहेको छ। अन्नपूर्ण 1, दोबारा अन्नपूर्ण 7 स्थान औलामा 5 सयको आधारभूत अस्पताल भवनको निर्माण कार्य सम्पन्न भएको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्न पाउने मौलिक हकलाई प्रतिपूर्ति गर्न स्वास्थ्य चौकीहरूलाई निःशुल्क स्वास्थ्य सेवा र औषधि वितरणको व्यवस्था मिलाउनुको साथै पोषण मैत्री स्थानीय शासन प्रबन्धन कार्यक्रम सम्बन्धमा सरकारहरूलाई अभिमुखीकरण गरी कार्यान्वयनमा ल्याइएको छ। गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन घोषणालाई कार्यलाई निरन्तरता दिइएको छ। स्वास्थ्य संस्थाहरूबाट प्राप्त हुने सेवाको गुणस्तर मापदण्ड प्रणालीमा 94% अङ्कसहित जिल्ला प्रथम स्थान हासिल गर्नुको साथै विगत दुई आर्थिक वर्षदेखि पूर्ण संस्थागत सुत्केरी गाउँपालिकाको मानकलाई कायम राखिएको छ। एक विद्यालय एक स्वास्थ्य कार्यक्रम अन्तर्गत मासिक विद्यालय स्वास्थ्य शिक्षा र स्वास्थ्य परीक्षण कार्यक्रमलाई प्रभावकारी रूपमा सम्पन्न गरिएको छ। गाउँपालिकामा रहेको स्वास्थ्य चौकीहरूलाई नमुना स्वास्थ्य चौकी निर्माण गर्ने उद्देश्यले प्रत्येक स्वास्थ्य चौकीहरूको स्तरोन्नतिसहित पूर्वाधार निर्माणका कार्यक्रमहरू सम्पन्न गरिएको छ। गाउँपालिकालाई 2082 चैत्र वसन्तसम्म बालमैत्री स्थानीय तह घोषणा गर्ने नीति लिए अनुरूप गाउँपालिकाको बाल प्रोफाइल ओडारको स्थिति पत्र प्रकाशन भएको छ भने सोही अनुसार कार्यक्रमको पूर्ण कार्यान्वयन गर्न आवश्यक कार्यनीति र लगानी योजना बनाइएको छ। लैङ्गिक हिंसामा परेका व्यक्तिहरूको आर्थिक, सामाजिक, मनोवैज्ञानिक तथा यौनिक उत्पीडनलाई बाहिर ल्याउनको निमित्त गाउँपालिकाको महिला आकस्मिक कोष मार्फत आवश्यक खर्च गर्ने व्यवस्था गरिएको छ। उद्यमीहरू निर्माणको लागि सिलाइ कटाई र अल्लो तथा ढाकाका कपडाहरू, निगालाबाट डोको र डाली निर्माण सम्बन्धी तालिम र गण्डकी प्रदेश सरकारहरूको लागत साझेदारीमा उद्यमीहरूको शुल्क परीक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। विकासका विभिन्न क्षेत्रमा महिला तथा युवाहरूको संलग्नता बढेको छ। खेलकुद क्षेत्रको विकास प्रबन्धन गर्दै खेल क्षेत्रलाई व्यवस्थित गर्न र तथा युवाहरूको खेलकुदमा संलग्नता बढाउनुको साथै प्रत्येक वडामा खेल पूर्वाधार निर्माण भएको छ। र आर्थिक विकास क्षेत्रको उपलब्धिहरू। गाउँपालिकामा सबै वडाहरूमा कृषि सडकहरू निर्माण कार्यलाई निरन्तरता दिइएको छ। कृषि सहकारी संस्थालाई व्यावसायिक कृषि तथा पशुपालनमा क्षेत्रमा लगानी गर्न प्रोत्साहन गरिएको छ। उत्पादनको आधारमा कृषि व्यवसायलाई प्रोत्साहनमूलक सम्पन्न गरिएको छ। गाई भैँसीमा कृत्रिम गर्भाधान नक्ल सुधार सेवालाई चालु आर्थिक वर्षमा समेत निरन्तरता दिइएको छ भने दुधालु पशुहरूमा थुनेलो परीक्षण र हिप स्क्रोनाइजेसन तथा गर्भ परीक्षण शिविरलाई सफलतापूर्वक सम्पन्न गरिएको छ। गाउँपालिकाले लिएको कृषि नीति तथा कार्यक्रमको परिणामस्वरूप चालु आर्थिक वर्षमा गाउँपालिकाभरि कृषकहरूले सुन्तला जातको उत्पादनबाट 4 करोड 80 लाख आम्दानी प्राप्त गरेका छन्। फलफुल खेती गर्ने कृषकहरूको लागि कृषिजन्य सामग्री वितरण गर्नुको साथै कृषकका सामान्य आधारित वित्तीय सेवा सहितको फलफुल सुदृढीकरण तथा व्यवस्थापन स्तरको तालिम मार्फत 120 जनाको क्षमता विकास गरिएको छ। गाउँपालिकाभित्र रहेका पर्यटकीय स्थलहरूको संरक्षण र प्रवर्धन तथा प्रचार प्रसार गर्ने कामलाई व्यवस्थित रूपमा कार्यान्वयनमा ल्याइएको छ। पर्यटन प्रेमी सबै जनसमुदायहरूको सहयोग र सहकार्यमा अन्नपूर्ण प्रथम आरोहको 75औं वार्षिक उपलक्ष्यमा सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा अन्नपूर्ण डे मनाई सिङ्गो गाउँपालिकालाई विश्व सामु चिनाउने काम गरेको छ। रोजगारी सिर्जना गर्न गाउँपालिकाभित्र विभिन्न प्रकारका सिपमूलक तथा आय आर्जनमूलक तालिम सञ्चालन गरिएको छ। साथै चालु आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 82 जनाले प्रत्यक्ष रोजगार प्राप्त गरेका छन् भने वैदेशिक रोजगारको लागि 44 जना पुनः श्रम स्वीकृति सेवा उपलब्ध गराइएको छ। पूर्वाधार विकास क्षेत्रमा भएका उपलब्धिहरू। गाउँपालिकाका सबै वडामा सडकको पहुँच पुगेको छ। गाउँपालिकाले विभिन्न बस्ती र पर्यटकीय क्षेत्रमा बर्खायाममा समेत गाडी चल्ने समेत सडक स्तरोन्नति तथा पूर्वाधार विकास र विस्तार गरेको छ। पूर्वाधार विकास व्यवस्थित निर्माण गर्न अन्नपूर्ण 6 घारा युवा क्लब खेल मैदान, अन्नपूर्ण 3-4 प्रमुख स्थानीय सडक पूर्वाधार निर्माण आयोजना र बैसरी हल्लखरे कुरमुनी पोखरेबगर एक घर एक धारा खानेपानीको आयोजना निर्माणका DPR तयार भएको छ। मौरो हर्चो पदमार्ग र अन्नपूर्ण आधार शिविर पर्यटनको लागि एकीकृत गुरु योजना बमोजिम पदमार्ग, म्युजियम, सेल्टर र शौचालय निर्माण गरिरहेका छौँ। सङ्घीय सरकार र प्रदेश सरकारको विशेष अनुदानमा प्रभाव माध्यमिक विद्यालय पूर्वाधार निर्माण र पाउडर माविका पूर्वाधार निर्माण, रूपसे सराना पर्यटकीय पूर्वाधार निर्माण, बैसरी हल्दखरको कुरमुनी पोखरेबगर एक घर एक धारा खानेपानी आयोजना र गण्डकी प्रदेश सम्पूरक अनुदान अन्तर्गत खिदाङ रान्दी र सडक आयोजना निर्माणको क्रममा रहेका छन् र सङ्घीय सरकारको सम्पूरक अनुदानमा सेकारपुर तापमान कुण्ड पर्यटकीय पूर्वाधार निर्माणको चरणमा छ। वन तथा वातावरण विपद क्षेत्रमा भएका उपलब्धिहरू। विपद व्यवस्थापनको लागि स्थानीय विपद तथा जलवायु योजना 2079 आपतकालीन कार्य सञ्चालन कार्यविधि स्वीकृत गरी विपद जोखिमको न्यूनीकरणको लागि स्थानीय आपतकालीन केन्द्र स्थापना गरी विगतमा विपदमा परेकाहरूको उद्धारको लागि उद्धारको सामग्रीहरू भण्डारण गर्नुको साथै नेपाल सशस्त्र प्रहरी विपद बेस नार्जिङसँग समन्वय गरी विपद खोज तथा उद्धारमा सामग्रीहरूको पहिचान समेत गरिएको छ। विपद प्रभावित नागरिकहरूको जीवन निजी आवास पुनर्निर्माण कार्यको समेत थालनी गर्नुको साथै विपदको कारणबाट मृत्यु भएका, आगो लागि भई गोठ घर चलेका, असाध्य रोग लागेका विपद नागरिकहरूको स्वास्थ्य उपचार विपद व्यवस्था कोषबाट तत्काल बजेट व्यवस्थापन गरी आर्थिक सहायता समेत प्रदान गरिएको छ। गाउँपालिकामा फोहोर व्यवस्थापनका लागि गाउँपालिकाको वडा नम्बर 6 मा एकल चौतारा सहित फोहोर मैला सङ्कलन केन्द्र निर्माणका लागि DPR र प्रारम्भिक बाल विकास अध्ययन प्रतिवेदन प्राप्त भएको छ। सुशासन तथा संस्थागत विकास भएका उपलब्धिहरू। गाउँपालिकाको 40 हालसम्म 30वटा ऐन, 4वटा नियमावली, 40वटा 60वटा कार्यविधि, 3वटा मापदण्ड, 5वटा निर्देशिका, 10वटा सूचना र पाठ्यक्रम गरी कुल 112वटा स्थानीय राजपत्र प्रकाशित गरी कार्यान्वयनमा ल्याइएको छ। अन्नपूर्ण गाउँपालिकाको पर्यटन गुरु योजना, प्रथम आवधिक योजना, राजस्व सुधार कार्ययोजना, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, मूल प्रवाहीकरण, रणनैतिक योजना तर्जुमा गरेको छ। गाउँपालिकामा उपलब्ध जनशक्तिको कार्य विवरण तयार गरी कार्यान्वयनमा ल्याइएको छ। साथै चालु आर्थिक वर्षमा यस गाउँपालिकामा योजना तथा कार्यक्रमको सामाजिक परीक्षण तथा लैङ्गिक समानता तथा सामाजिक परीक्षण गरिएको छ। आगामी आर्थिक वर्षदेखि लागू हुने गरी यो मध्यकालीन खर्च संरचना निर्माणको निमित्त निर्माणको अन्तिम चरणमा पुगेको छ। महालेखा परिषदको 62औं प्रतिवेदन अनुसार यस अन्नपूर्ण गाउँपालिका म्याग्दीले आर्थिक वर्ष 2080-81 मा शून्य बेरोजगार उन्मुख गर्दै 0.04% देशमै तेस्रो र गण्डकी प्रदेशमा प्रथम स्थान हासिल गरी उच्च आर्थिक पारदर्शिता र वित्तीय अनुशासन कायम गरेको छ।
मसँग 12टा भरि छवटा भयो, अझै छवटा।
गाउँपालिकाले आर्थिक नियन्त्रण प्रणालीलाई कार्यान्वयनमा ल्याएको छ। यस गाउँपालिकाको गत आर्थिक वर्षको स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कनमा जिल्लामा द्वितीय सहित 80.75% अङ्क प्राप्त गरेको छ भने स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा जिल्ला प्रथम भई 89 अङ्क प्राप्त गरेको छ। हाम्रो आवधिक वर्ष र वर्ष वार्षिक बजेट बीच तादात्म्यता कायम गर्ने उपकरणको रूपमा रहेको मध्यकालीन खर्च संरचना तयार गरी स्वीकृत भएको छ। आर्थिक वर्ष र वित्तीय सुशासन कायम राख्न लेखा समितिले गाउँपालिकाको कार्यालय अन्तर्गत कृषि र पशु सेवा अन्तर्गतका सञ्चालित वार्षिक नीति तथा कार्यक्रमहरूको अवलोकन गरी वार्षिक प्रतिवेदन पेश गरेको छ। राजस्व सुधार कार्ययोजनाको कार्यान्वयनले राजस्व स्रोतको दायरामा वृद्धि हुनुको साथै विद्युतीय प्रणालीबाट राजस्व सङ्कलन गर्न थालिएको छ। आज आर्थिक वर्षको जेठ महिना मसान्तसम्म गाउँपालिकाको आन्तरिक आय 1,59,91,000 छ र 635 रुपियाँ राजस्व सङ्कलन भएको छ। यो रकम प्रक्षेपित आन्तरिक आयहरू 1,72,50,000 भन्दा 7.4%ले कमी हो। आगामी आर्थिक वर्षको प्रमुख नीति तथा कार्यक्रमहरू हामीले यस सम्बन्धी विशेष गरी यहाँले फोकस गर्नुहोला। हामीलाई दिने सुझाव विशेष गरी यहाँनिर यहाँले सुझाव दिन सक्नुहुन्छ, यसलाई अलि गहिरेर ध्यान दिन म अनुरोध गर्दछु। र हाम्रो नीति तथा कार्यक्रमहरू आर्थिक यो सभाका सदस्यज्यूहरू, अन्नपूर्ण गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमले जनताका अपेक्षित अधिकतम अपेक्षित सहित गौरवका योजनाहरूको विकासको निर्माण, उत्पादन र उत्पादकत्वमा वृद्धि, रोजगारको अवसर सिर्जना, स्थानीय नेतृत्वको विकास, स्थानीय स्तरमा श्रम र सिपमा आधारित रोजगार र सिप परीक्षण कार्यक्रम, मानव संसाधन विकास, महामारी नियन्त्रण, यसको जोखिम कम गर्ने, स्थानीय स्रोत र साधनहरूबाट प्राप्त लाभांशहरूको समानुपातिक एवं न्यायोचित विकास, प्रभावकारी सेवा प्रवाह दिने र सन्तुलित विकास गर्ने, समसामयिक मामिलाहरूको सुनवाई र कानुनी शासनको प्रत्याभूतिलाई प्राथमिकता राख्दै सङ्घीय सरकारको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा, गण्डकी प्रदेशको समृद्ध प्रदेश सुखी नागरिक दीर्घकालीन सोच र अन्नपूर्ण गाउँपालिकाको समृद्ध अन्नपूर्ण निर्माणको मूल आधार दिगो कृषि, पर्यटन, ऊर्जा र उत्थानशील पूर्वाधार दीर्घकालीन सोच पुरा गर्नतर्फ केन्द्रित रहनेछ। अब म आर्थिक वर्ष 2082-83 को विषयगत एवं नीतिगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला सामाजिक विकास क्षेत्र अन्तर्गत स्वास्थ्य शिक्षा। सङ्घीय सरकारबाट प्राप्त आगामी आर्थिक वर्ष 2082-83 को नीति र कार्यक्रम प्रस्तुत भइरहेको सन्दर्भमा यस गाउँपालिकाका स्वीकृत दरबन्दीमा रहेका सबै कर्मचारी बाल विकास सहजकर्ता र सामाजिक परिचालनको रूपमा स्थानीय तहमा विगत थप्दै आएको तलब भत्ता र विद्यालय शैक्षिक सुधार कार्यक्रम यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। स्थानीय कला, संस्कृति, सम्पदा, परम्परा, ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्बन्धन र प्रवर्धन गर्दै विश्वव्यापीकरण गर्न चालु आर्थिक वर्षमा संशोधनसहित अन्नपूर्ण गाउँपालिका कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक निर्माण भई पूर्व परीक्षणको रूपमा कार्यान्वयनमा ल्याइएको हुँदा आगामी शैक्षिक सत्र 2083 वैशाखदेखि अनिवार्य रूपमा सबै विद्यालयमा स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक लागू गरिनेछ। सामुदायिक विद्यालयमा आइसिटी फर फ्राइडे अभियान अन्तर्गत ओडाको अग्रिम लिड विद्यालय कार्यक्रम प्रस्तावको आधारमा विद्यार्थीको लागि ज्ञानसँगै सिपमूलक र आय आर्जनका अवसर र वृत्ति मार्गदर्शन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा गणित, अङ्ग्रेजी र विज्ञान तथा प्रविधि विषयको विषयगत शिक्षकको अभाव पूर्ति गर्न र विद्यार्थीको शैक्षिक क्षति न्यूनीकरण गर्न, समग्र सिकाइ उपलब्धि वृद्धि गर्न अन्नपूर्ण टेली टिचिङ र विद्यालय शैक्षिक सुधार कार्यक्रम निरन्तरता दिइनेछ। गाउँपालिकाको स्वीकृत दरबन्दीमा कार्यरत अस्थायी करार शिक्षक तथा कर्मचारीको सुरक्षित भविष्यको लागि योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। हाम्रो विद्यालय राम्रो विद्यालय हाम्रै पालोमा नीति अवलम्बन गरी विद्यालय सङ्ख्या कम भएका र भौगोलिक दूरी नजिक भएका सार्वजनिक विद्यालयहरूलाई क्रमशः मर्ज गर्दै लैजाने पहिलो चरणमा ओडाको अग्रणी विद्यालयको अनुगमन र सुपरीक्षणमा रहने गरी शैक्षिक प्रशासन सहितको विद्यालय र शैक्षिक विद्यालय कार्यक्रमलाई सञ्चालन गरिनेछ। दिगो विकासका लक्ष्य र विद्यालय क्षेत्र शिक्षा क्षेत्र योजनालाई स्थानीयकरण गर्नुको साथै अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र औपचारिक शिक्षा तथा आजीवन सिकाइसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सङ्घ प्रदेश सरकारसँग समन्वय गरी सञ्चालन गरिनेछ। नेपालको संविधानद्वारा प्रदत्त महिलाहरूको सुरक्षा, मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकको सम्मान र संरक्षण गर्दै महिला शिक्षक तथा विद्यालय कर्मचारी सुत्केरी बिदामा रहँदा विद्यार्थीको शैक्षिक क्षति न्यूनीकरण गर्न 18 दिने प्रसुति स्वयंसेवक सट्टा शिक्षक व्यवस्थापन कार्यक्रमलाई यस 98 दिन प्रस्तुति स्वयंसेवक सट्टा शिक्षक व्यवस्था कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइएको छ। म विद्यार्थीको लागि र विद्यार्थी मेरो लागि गाउँपालिका शिक्षा अभियान अन्तर्गत अन्नपूर्ण गाउँपालिका कक्षा 11 मा भर्ना भई अध्ययन गर्ने साधारण र प्राविधिक धारका विद्यार्थीहरूको लागि एक मुष्ट नगद छात्रवृत्ति प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको कक्षा 1 देखि 6 कक्षासम्म सञ्चालन गरेको दिवा खाजा स्थानीय उत्पादन उद्यमी कार्यक्रमसँग आबद्ध गरिनेछ। गाउँपालिकाको एक्लो उच्च शिक्षा प्रदान गर्ने मूर्तिमार्ग शिक्षा क्याम्पसलाई सबैको पहुँचमा पुर्याउन सम्भवतः अध्ययन गरी क्याम्पसको भौतिक, शैक्षिक र व्यवस्थापकीय पक्षमा सुधारका कार्यक्रमहरू सञ्चालन गरिन्छ। सङ्घीयता कार्यान्वयन पश्चात पनि सी परीक्षाका लागि घर र पालिका छोड्नुपर्ने बाध्यात्मक परिस्थितिको अध्ययन गरी गाउँपालिकामै सबै विद्यार्थीहरूले परीक्षा दिने पाउने गरी परीक्षा केन्द्र कायम गर्न आवश्यक समन्वय व्यवस्थापन गरिनेछ। सङ्घीय संरचनामा विद्यालयमा अध्ययनरत विद्यार्थी खेलाडीहरूमा अन्तर्निहित खेल कौशल प्रदर्शन गर्न अवसर प्रदान गर्ने उद्देश्यले राष्ट्रपति सञ्चालित राष्ट्रपति रणिसिल प्रतियोगितालाई थप व्यवस्थित र उपलब्धि बनाइनेछ। संस्कृति सम्बन्धी गाउँपालिकालाई खुला बहुसांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माण गर्दा सबैको पहिचान र मौलिकता झल्किने वास्तुकला, चित्रकला, हस्तकला जस्ता चिन्हहरू निर्माणमा प्राथमिकता दिइनेछ। गाउँपालिकाभित्र बोलिने विभिन्न जात जातिका र मातृभाषाहरूको संरक्षण गर्दै त्यस्ता भाषाको लिपि तथा व्याकरण लेखन तथा प्रकाशन गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र हुने भूमि पूजा, पुर्ख्यौली नाच, नौमती बाजा, परम्परागत पर्व संस्कार र संस्कृतिहरूको संरक्षण, प्रवर्धन र व्यवस्थित गर्न कार्यलाई निरन्तरता दिइनेछ। विभिन्न जात जातिहरूको ऐतिहासिक, सांस्कृतिक, धार्मिक पहिचान अवगत गराउन पर्यटकहरूलाई होमस्टे, स्थानीय अर्गानिक तरकारी तथा अन्य खाद्य उत्पादन पाउनको रूपमा घर राख्ने घर छनौट कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। युवा तथा खेलकुद। युवालाई उद्यमीसँग जोड्न आवश्यक तालिम, व्यावसायिक सिपहरू, सिपमूलक सिप परीक्षणका लागि सहायता कार्यक्रमको व्यवस्था गरिनेछ। छुवाछुत, दाइजो, जातीय तथा लैङ्गिक भेदभावको अन्त्य गर्न अन्धविश्वास र कुसंस्कार जस्ता सामाजिक कुरीति हटाउँदै समाजको रूपान्तरणमा युवाहरूको भूमिका बढ्दै लगिनेछ। विपद तथा महामारी व्यवस्थापन, विकास निर्माण कार्य, सरसफाई तथा वातावरण संरक्षण र सामाजिक चेतना अभिवृद्धिको लागि युवा स्वयंसेवकहरूको परिचालन नीति लिइनेछ। खेलकुद क्षेत्रको विकास, खेल पूर्वाधार निर्माण तथा खेलाडी उत्पादनको लागि व्यवस्थित गर्नको लागि आवश्यक दीर्घकालीन नीति निर्माण गरी अघि बढिनेछ। अन्नपूर्ण गाउँपालिकाको प्रतिनिधित्व गर्दै जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा खेल खेल्ने खेलाडीहरूको सम्मानको लागि आवश्यक नीति तथा कार्यक्रम बनाई खेलाडीहरूको मनोबललाई उच्च बनाइनेछ। खेल छ अन्नपूर्ण नारालाई आत्मसात गर्दै खेलकुदमा गाउँवासी युवाहरूको बढ्दो चासोलाई सम्बोधन गर्न वडागत रूपमा न्यूनतम खेलकुद पूर्वाधारको विकास गरी खेल पर्यटनलाई विकास गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण। अन्नपूर्ण गाउँपालिका बालबालिकाको नीति अनुसार बालमैत्री स्थानीय शासनका प्रारूपलाई सघन रूपमा कार्यान्वयनमा ल्याउन लगानी योजना र कार्यक्रम कार्यान्वयन योजना तयार गरी पूर्व निर्धारित समय तालिका अनुरूप 2082 साल चैत महिनाभित्र गाउँपालिकालाई बालमैत्री स्थानीय तह घोषणा गर्ने गरी विषयगत समन्वयका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा र बालबालिकामाथि हुने हिंसा विरुद्धको शून्य सहिष्णुता नीति कार्यान्वयनलाई निरन्तरता दिइनेछ। श्रमको सम्मान र सुरक्षालाई प्राथमिकतामा राखी गाउँपालिकाभित्रको सबै श्रम क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई आगामी आर्थिक वर्षमा क्रमशः कार्यान्वयन गरिनेछ। गाउँपालिका अन्तर्गत कुनै पनि व्यक्तिहरू हिंसामा नपरुन्, हिंसा नबचुन् भन्नको खातिर निशुल्क फोन कल नजिकको प्रहरी चौकी, वडा अध्यक्ष, महिला सदस्य, पालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकारी, टेन्डर फोकल पर्सन, बाल अध्ययन अधिकारीको उठ्ने व्यवस्था गरी दुरुस्त उद्धार गर्ने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। महिला उद्यमशीलता मार्फत स्वरोजगारी बढाउने कार्यक्रम तथा तय गर्ने, उपभोक्ता समितिमा महिलाको सहभागिता समृद्धि गर्ने, श्रम गर्ने महिलाको समान ज्याला, घरेलु हिंसा र सामाजिक भेदभाव हटाउन कार्ययोजनामा ल्याइनेछ। गाउँपालिकाभित्र रहेका अशक्त, असहाय, विपन्न, सीमान्तकृत, दलित समुदाय, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक अपाङ्गता भएका नागरिकहरूको लागि मागमा आधारित कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक दलित अपाङ्गता भएका व्यक्ति तथा असहायको लगत सङ्कलन गरी स्थानीय स्तरमा गर्न सकिने सहयोगको खाका तयार गरिनेछ। दलित समुदायको परम्परागत ज्ञान, सिप, कला, पेसा र व्यवसायलाई संरक्षण, व्यवसायीकरण र तथा आधुनिकीकरण गरी आर्थिक एवं सामाजिक रूपले पिछडिएका वर्ग, क्षेत्र र समुदायको उत्थान गर्न लक्षित कार्यक्रमहरूलाई प्राथमिकतामा राखी सञ्चालन गरिनेछ। स्थानीय पूर्वाधारलाई अपाङ्गता मैत्री, बाल मैत्री बनाउँदै अशक्त व्यक्तिहरूको लागि सहज रूपमा आधारभूत सेवा उपलब्ध आवश्यक व्यवस्था गरिनेछ। लैङ्गिक समता कायम गर्न प्रसुति केन्द्रमा सुत्केरी भई छोरी जन्माउने गाउँपालिकाका नागरिकहरूलाई छोरी शिशु जन्म प्रोत्साहन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। समुदायको सहयोग र सहकार्यमा बालविवाह न्यूनीकरणलाई लागि सचेतना अभिवृद्धि, सडक नाटक, बाल क्लब कार्यक्रम, मानव बेचबिखन रोकथाम, घरेलु हिंसा नियन्त्रण, लागु औषध दुर्व्यसन तथा ओसार पसार नियन्त्रण, आत्मसात निरुत्साहित, विद्युतीय अपराध नियन्त्रण, अभिभावक शिक्षा जस्ता सचेतनामूलक कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। गाउँपालिकाको स्वास्थ्य सेवा प्रणालीमा सकारात्मक परिवर्तन ल्याउन अन्नपूर्णवासी स्वास्थ्यलाई प्राथमिकता दिई भूगोल सुहाउँदो थप एम्बुलेन्स खरिद र व्यवस्थापन नीति लिइएको छ। हाम्रो सबै सामुदायिक स्वास्थ्य चौकीहरूको आवश्यक पूर्वाधारको व्यवस्था गरी स्रोत साधन नमुना स्वास्थ्य चौकीहरूमा विकास गर्दै लगिनेछ। स्वास्थ्य, आयुर्वेद र योग व्यायाम समेतलाई गुणस्तरीय सर्व सुलभ र स्थानीय गाउँवासीको पहुँचमा ल्याइनेछ। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्न जटिलतामा रहेको गर्भवती, सुत्केरी र नवजात शिशुको जीवन रक्षाका लागि गण्डकी प्रदेश सरकारले निरन्तरता दिएको एयरलिफ्टिङ सेवा दिलाउन गाउँपालिकाले आकस्मिक कोष परिचालन गरी गाउँपालिकासँग सुनौलो हजार टिमका आमाहरूको लागि पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। नागरिकताको पहुँच सुनिश्चित हुने गरी गाउँपालिकाको क्षेत्रभित्र चिकित्सकीय र प्रयोगशाला सेवा तथा अनुसन्धानात्मक कार्यहरू सञ्चालन गर्न चिकित्सकको व्यवस्था गरिनेछ। आर्थिक रूपमा अति विपन्न, दुर्घटना परेका 70 वर्षमाथिका नागरिकहरू सुरक्षित प्रसुति सेवा लिन आउने आमाहरू बर्थिङ क्षेत्रमा सुत्केरी नसके जिल्ला बाहिर रिफर गर्नुपर्मा निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियानलाई समुदाय स्तरसम्म विस्तार गरी मनोरञ्जन केन्द्र, योग केन्द्र मार्फत ज्येष्ठ नागरिकको शारीरिक रूपमा तथा आध्यात्मिक स्वच्छताको प्रवर्धन गरिनेछ। गाउँपालिकाको क्षेत्रभित्र हुने परम्परागत औषधिजन्य वनस्पतिको संरक्षण गरी संरक्षण, खेती प्रबन्धन र प्रशोधनका कार्यहरू सञ्चालन गरिनेछ। साथै जडीबुटी खेती विस्तारका लागि तालिम सञ्चालन गरिनेछ। थाकदाना आयुर्वेद औषधालयलाई आवश्यक व्यवस्था गरी स्रोत साधन सम्पन्न आयुर्वेद औषधालयको रूपमा विकास गर्दै आयुर्वेद सेवालाई समेत सबै गाउँवासीको पहुँचमा पुर्याइनेछ। अन्नपूर्ण गाउँपालिका दोबारा स्थान औलामा निर्माण भएको 5 शैय्याको अस्पताल सञ्चालन गर्न विशेष पहल गर्नुको साथै अस्पताल सञ्चालनमा आवश्यक न्यूनतम सामग्रीहरू क्रमशः व्यवस्था गर्दै लगिनेछ। नेपाल संस्थाको स्वास्थ्य बिमा कार्यक्रमलाई घर घरमा पुर्याई सबै घर परिवारलाई स्वास्थ्य बिमा गर्न प्रोत्साहन गरिनेछ। पोषण मैत्री स्थानीय तह घोषणा गरी सम्बन्धी कार्यक्रम सम्बन्धी कार्यविधिले तोकिएको मापदण्ड पुरा गरी सम्पूर्ण स्वास्थ्य संस्थालाई पोषण मैत्री घोषणा कार्यक्रमलाई आगामी वर्ष समेत निरन्तरता दिइनेछ। पूर्ण खोप घोषणा तथा दिगोपन सुनिश्चितता पूर्ण संस्थागत सुत्केरी पालिका कार्यक्रमलाई नेतृत्व दिनुको साथै पोषणका लागि पैरवी सञ्चार, जनसहभागिता र अभियान सञ्चालन गरी वडा स्तरमा बालबालिका, किशोर किशोरी तथा महिलाको पोषण अवस्थामा सुधारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाहरूबाट प्रदान गर्ने सेवाहरूको गुणस्तरीय मापदण्ड प्रणालीलाई नियमित गर्नुको साथै स्वास्थ्य कार्यक्रमहरूको कार्य प्रगति र को एमएसएस स्कोरको आधारमा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाहरूलाई प्रोत्साहन गरिनेछ। कार्य विवरण स्वमूल्याङ्कनलाई सहज पारदर्शी बनाउन आगामी आर्थिक वर्षदेखि व्यक्तिगत लगबुक कार्यान्वयनमा ल्याइनेछ। सूचकका आधारमा आधारित स्वास्थ्यमा लगानी अन्तर्गत गाउँपालिकाको स्वास्थ्य नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। उद्योग तथा पर्यटन। उद्योग व्यवसाय दर्ता, नवीकरण र स्थानान्तर तथा नामसारी जस्ता प्रशासकीय प्रक्रियालाई सूचना प्रविधिको प्रयोग गरी सरलीकरण र प्रभावकारी बनाइनेछ। लगानी मैत्री नीति तथा औद्योगिक पूर्वाधार सुदृढीकरण गर्दै उद्योग तथा पर्यटनको विकासको नीति लिइनेछ। पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्न शिविर एकीकृत पर्यटन पूर्वयोजना निर्माण अनुसार आवश्यक पूर्वाधारहरूका निरन्तर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रको पर्यटकीय स्थलहरूको प्रचार प्रसारको लागि डकुमेन्ट्री प्रसारण र पर्यटकीय सूचना ब्रोसरहरू निर्माण गरिन्छ। अन्नपूर्ण हिमाल आधार शिविर व्यवस्थापन प्रवर्धन गर्न व्यवसायहरूको अध्ययन अवलोकन र भ्रमण कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन प्रवर्धनका लागि होमस्टे सञ्चालन र प्रोत्साहन, नयाँ पर्यटकीय क्षेत्र तथा रुटको सम्भाव्यता अध्ययन एवं म्यापिङ, मुख्य पर्यटकीय मार्गहरूसँग जोड्ने गरी सहायक पदमार्गको विकास, पुलिनबाट साइक्लिङ रुट विकास, अन्नपूर्ण दिवस मनाउने जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। उच्च अल्टिच्युडमा का कारण हुने स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्न सो क्षेत्रमा कायम गर्ने व्यवसायी ट्रेकिङ गाइड, पदयात्री र कर्मचारीको लागि एक्युट माउन्टेन सिकनेस सम्बन्धी तालिम व्यवस्था गरिनेछ। विभिन्न सरकारी तथा निजी क्षेत्रको सहयोग र समन्वयमा हिमाल क्षेत्रको संरक्षण, हिमालय क्षेत्रको संरक्षण, वातावरण, जैव विविधता र स्थानीय जनजीविकाको दिगो विकासको लागि सेभ our Himalayan first अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। अन्तर गाउँपालिकाका सम्बन्ध प्रबन्धन गर्दै स्थानीय तहहरूका असल अभ्यासहरूलाई अनुसरण गरी पर्यटन प्रवर्धन गर्न थप आवश्यक तथा अन्तर्राष्ट्रिय गाउँपालिकासँग भगिनी सम्बन्ध विस्तार गरिनेछ। गाउँपालिका नगरपालिकाहरूसँग भगिनी सम्बन्ध विस्तार गरिनेछ। कृषि तथा पशुपक्षी। अन्नपूर्ण गाउँपालिकामा तरकारी खेती, फलफुल खेतीको अध्ययन अवलोकन गरी पहिचानका आधारमा पकेट क्षेत्र निर्माण गर्ने कार्यक्रम प्रारम्भ गरिएको छ। यसलाई मौरी पालन, मसला खेती बाली, चिया खेती, खाद्यान्न बाली तथा दलहन बालीको क्षेत्रमा पनि विस्तार गरिने कार्यलाई निरन्तरता दिइनेछ। कृषि तथा पशुजन्य उत्पादनलाई आधुनिकीकरण, व्यावसायीकरण, यान्त्रिकरण, बजारीकरण तथा सार्वजनिक निजी तथा सहकारी क्षेत्रको सम्बन्धलाई जोड दिइनेछ। तरकारीको बिउ उत्पादनलाई प्राथमिकता राखी गाउँपालिकालाई रायो, बन्दा जस्ता तरकारीको बिउमा आत्मनिर्भर बनाउने नीति लिइनेछ। उचाइ अनुसारका जडीबुटी, फलफुल तथा तरकारी खेतीको सम्भाव्यता अध्ययन गरी गाउँ गाउँमा रहेको खेतीयोग्य बाँझो जमिनको उपयोग गर्ने गरी वर्गीकरण कृषि क्षेत्र अन्तर्गत पर्ने जग्गाहरू बाँझो राख्न नपाइने नीतिलाई कार्यान्वयन गरी आवश्यक कानुनको तर्जुमा गरी कार्यान्वयन गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका र कृषि तथा पशुपालन क्षेत्रमा लगानी गर्न चाहने युवाहरूलाई समेत कृषि पेसामा आकर्षित गराउन अन्नपूर्ण गाउँपालिकाभित्र दर्ता हुने कृषि व्यवसाय फर्म र कृषि समूहको लागि सहुलियतपूर्ण ऋण उपलब्ध गराइनेछ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न र त्यसलाई दिगो एवं समयानुकूल बनाउन पहाडी भूगोलमा समय उपयुक्त हुने साना तथा सानो र मझौला कृषकहरूलाई लक्षित गरी विभिन्न प्रकारका यन्त्र उपकरण तथा प्रविधिहरूको विकास र विस्तारमा जोड दिनेछ। स्थानीय कृषि तथा पशु प्राविधिकहरूलाई परिचालन गरी स्थानीय कृषि र कृषक तथ्याङ्क ब्याङ्क निर्माण गरिनेछ। कृषिलाई पर्यटनसँग जोड्ने गरी एग्रो टुरिज्मलाई प्राथमिकता दिने नीति लिनेछ। मकै, कोदो, तोरी, फापर, टुसा, न्युरो, सिम्की, टिमर, धकायो, सिस्नो, जौ, भाङ्गो, भटमास लगायतका प्रारम्भिक खेतीको ब्रान्डिङ गर्न रैथाने खेतीलाई प्रोत्साहन कार्यक्रमलाई थप निरन्तरता दिइनेछ। राष्ट्रिय फलफुल सुन्तला उत्पादनको लागि भारी सम्भावना रहेको यस अन्नपूर्ण गाउँपालिका स्थापित सुन्तला तथा किवी बगैँचाको स्तरोन्नति तथा शुद्धिकरण गर्दै कृषकहरूको लागि स्थलगत सेवा सेवा तालिम र शिविर कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। बाली संरक्षण अन्तर्गत आर्थिक महत्त्वका रोग तथा किरा नियन्त्रणको लागि एकीकृत शत्रुजीव व्यवस्थापन पद्धतिका साथै आवश्यक विषादी खरिद गरी वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरी कृषकको आय स्तर सुदृढ गर्ने उद्देश्यका साथ तरकारी उत्पादनको लागि प्लास्टिक घर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। मौसमी तथा बेमौसमी उत्पादन गरी तरकारी उत्पादन गरी कृषकको आय स्तर सुदृढ गर्ने उद्देश्यका साथ तरकारी उत्पादनको लागि प्लास्टिक घर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। तुलनात्मक लाभ र सम्भाव्यताको आधारमा स्थानीय र उन्नत जातका पशुपक्षीहरूको उत्पादकत्व, गुणस्तर, रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि जातीय सुधार गर्ने नीति तथा कार्यक्रमलाई प्राथमिकता राखी कार्यान्वयन गरिनेछ। पशु पक्षीमा महामारी, आर्थिक तथा जनस्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने प्रमुख रोगहरूको आवश्यकता अनुरूप सर्भिलेन्स, प्रयोगशाला निदान, नियन्त्रण, निवारण र उन्मूलनको लागि प्रभावकारी कार्ययोजना तर्जुमा गरी लागू गरिनेछ। कृषकहरूको सूचीकरण, वर्गीकरण र पहिचानको आधारमा दुध, मासु र ऊन उत्पादनमा संलग्न व्यावसायिक कृषकहरूलाई सहयोग र प्रोत्साहन गर्ने, उपलब्ध उत्पादन र उत्पादकत्वमा वृद्धि गरी प्रतिस्पर्धात्मक बनाउन आवश्यक नीति तथा कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। कृषि उत्पादन र उपजलाई बिजौलिया मुक्त बनाउन हाल गाउँपालिकामा रहेको कृषि एम्बुलेन्सलाई सबै कृषकहरूको सहज र सहज पहुँचमा पुर्याउने नीति अवलम्बन गरिनेछ। वैदेशिक रोजगारबाट गाउँ फिर्ती भई आफूले सिकेका सिप, अनुभव, पुँजी र प्रविधिलाई स्वदेशमा कृषि, पशु तथा पर्यटन प्रवर्धनमा उद्यमशीलता उल्लेखित योगदान पुर्याउने युवा अन्नपूर्ण नागरिकलाई सम्मानको कार्यक्रम सञ्चालन गरिनेछ। विपद र महामारीजन्य रोग तथा किराको प्रकोपबाट क्षति पुगेका कृषकहरूलाई क्षतिको प्रतिकूल अंश तत्काल राय तथा व्यवसाय प्रोत्साहन र सहयोग उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। सहकारी संविधानको 52 र स्थानीय सरकार ऐन सञ्चालन ऐन 2074 गरेको व्यवस्था अनुसार सहकारीको दर्जा, नियमन र प्रबन्धनको कार्य अगाडि बढाइनेछ। सहकारीमा सुशासन प्रबन्धन, संस्थागत क्षमता विकास, डिजिटल प्रविधि प्रबन्धन लगायतका कार्यमा जोड दिइनेछ। सहकारी मार्फत हुने वित्तीय कारोबारलाई सुरक्षित र भरपर्दो बनाउन सबै सहकारीहरूको नियमित अनुगमन र सोको आधारमा नियमन हुने प्रभावकारी व्यवस्था गरिनेछ। रोजगार सम्बन्धी प्रधानमन्त्री रोजगार कार्यक्रमले आर्थिक वर्ष 2082-83 मा अन्नपूर्ण गाउँपालिकाको लागत सार्वजनिकमा सूचीकृत बेरोजगारीहरूलाई प्राथमिकता क्रम आधारमा न्यूनतम 100 दिनको रोजगारी प्रदान व्यवस्थालाई निरन्तरता दिइनेछ। अन्नपूर्ण गाउँपालिकाका वैदेशिक रोजगारको सिलसिलामा विभिन्न देशमा गएका र जान चाहने युवाहरूको वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित एवं शोषणरहित बनाउन सुरक्षित आप्रवास सामी कार्यक्रम आबद्ध गरिनेछ।
रोजगार संवाद मञ्च मार्फत गाउँपालिकाभित्रका सरोकारवालाहरू, सरकारदाता, सङ्घ संस्थाबीच सहकार्यका राष्ट्रिय रोजगार कार्यक्रमलाई थप प्राथमिकता प्रभावकारी बनाइनेछ। स्थानीय तहको रोजगार र रणनीति तर्जुमा अद्यावधिक कार्यान्वयन तथा आन्तरिक रोजगार प्रबन्धन अभियान कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्र रहेको असङ्गठित क्षेत्रका मजदुरहरूको तथ्याङ्क सङ्कलन गरी अभिलेख व्यवस्थापन गरी निजहरूको रोजगार तथा सेवाको सुरक्षा र निजहरूको हित प्रबन्धन गर्ने योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई आगामी आर्थिक वर्ष क्रमशः कार्यान्वयन गरिनेछ। गाउँपालिका भित्र रहेका असङ्गठित क्षेत्रमा उद्यमी बनौँ, आफै माटोमा केही गरौँ, आफ्नै माटोमा केही गरौँ। युवाको क्षमता अभिवृद्धि, नेतृत्व विकास र परिचालनमा का लागि माग र आवश्यकतामा आधारित विभिन्न तालिम तथा समुदायमा आधारित परम्परागत पेसा तथा सिपको व्यवसायीकरण गर्न व्यवसायसँग अन्तर्क्रिया एवं सिप विकास र प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। भौतिक पूर्वाधार विकास, सहरी योजना, बस्ती विकास, आवास तथा पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रम। गाउँपालिकाले सुरक्षित र व्यवस्थित आवासका लागि भवन संहिता तथा भवन निर्माण मापदण्डको पालना गर्नुको साथै पुरानो घरहरूको अभिलेखीकरण र नयाँ घरहरूको नक्सा पास कार्यलाई आगामी वर्षदेखि पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। व्यवस्थित नीति वस्तु विकासका लागि भू उपयोग नीति अवलम्बन गरिनेछ। सडक सञ्चालन विस्तार तथा व्यवस्थापनका लागि यातायात गुरु योजना निर्माण गरी निजी जग्गामा रहेका सडकहरूको लगत कट्टा गरी आवश्यक कानुन योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाको समृद्धसँग जोडिएका आयोजनाहरू विस्तृत आयोजना प्रतिवेदन र वातावरण अध्ययन प्रतिवेदन आधारमा मात्र कार्यान्वयनमा ल्याइनेछ। फोहोरहरूको वर्गीकरण, सङ्कलन, पुनः उपयोग, प्रशोधन र विसर्जनको योजना बनाई त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। हेभी इक्विपमेन्टको प्रयोग नगरी स्थानीय स्रोत साधन र श्रमसिपको उपयोग गरी सफल पार्न सकिने आयोजनाहरू उपभोक्ता समिति र वा लाभग्राहीबाट कार्यान्वयन गरिनेछ। उपभोक्ताभित्र समिति वा लाभग्राहीबाट कार्यान्वयन हुने आयोजनालाई दिगो, गुणस्तरीय र पारदर्शी बनाउन क्षमता अभिवृद्धि तालिम दिइनेछ। श्रमिकहरूलाई शारीरिक सुरक्षाका औजार र सामूहिक दुर्घटना बिमाको व्यवस्था गरिनेछ। हेभी इक्विपमेन्ट र उच्च प्रविधिक आवश्यक पर्ने सबै निर्माण आयोजनाहरू प्रतिस्पर्धात्मक बोलपत्र आह्वान गरी योग्य निर्माण व्यवसाय मार्फत कार्यान्वयन गरिनेछ। आयोजनाहरूको गुणस्तर सुनिश्चितताका लागि निर्माण सामग्री र कार्यको गुणस्तर परीक्षण प्रभावकारी बनाइनेछ। निर्माण सम्पन्न भएको आयोजनाहरूको समेत प्रभावकारीका लागि मर्मत सम्भारको कोष स्थापना र सञ्चालन गरिनेछ। तिनै तहका सरकार र गैर सरकारी संस्थाहरूको समन्वयमा सरसफाई स्वच्छता कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी प्रणालीहरूको गुणस्तर परीक्षण गरी शुद्ध खानेपानी वितरणको सुनिश्चितता गर्ने नीति लिइएको छ। जलवायुको उत्पादन, वितरण र व्यवस्थापनमा गाउँपालिकाको समन्वय तथा नियमन भूमिका खेल्नेछ। कृषि उत्पादन बढाउन सिँचाइ गुरु योजना कार्यान्वयनमा ल्याइनेछ। विपदको उच्च जोखिम रहेको यस क्षेत्रको नक्साङ्कन, जोखिमपूर्ण बस्तीहरूको पहिचान र स्थानान्तरणका लागि योजना गर्ने कार्यान्वयन गरिन्छ। गाउँपालिकाको ऐतिहासिक पहिचान झल्कने गरी शहीद स्मृति पार्क निर्माण कार्यको सुरुवात गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम, खानेपानी तथा सरसफाई। स्थानीय सरकार र सरकारको विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूको सहकार्य समन्वयमा नेपाल सरकारले तोके मापदण्ड बमोजिमको स्वच्छ र समाप्ति हुने पानीको व्यवस्था गर्न एक धारा एक घर एक धाराको नीति कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकाभित्र एनवास रिपोर्ट 2024 अनुसार गाउँपालिकाको 81.05% घर परिवारमा खानेपानीका पहुँच पुगेकोमा आगामी वर्षमा 92% घर परिवारमा आगामी धारा पुर्याउने गरी खानेपानी आयोजना विस्तार गर्ने नीति लिइएको छ भने 46% घरधुरी सरसफाई सुविधाको पहुँच रहेको आगामी वर्षमा 98% घरधुरी सफाई पहुँच पुर्याइनेछ। उज्यालो अन्नपूर्ण गाउँपालिका अभियान सञ्चालन गरी गाउँपालिकाभित्र रहेको सेवा विद्युतलाई प्रभावप्रद र नियमित बनाउनुको साथै पहिलो चरण मुख्य चार बजार एवं एक बस्ती क्षेत्रमा सोलर जडान कार्यक्रम व्यवस्थापन गरिनेछ। सार्वजनिक निजी साझेदारी मोडेलमा सामुदायिक रेडियो टेलिभिजन च्यानल सञ्चालनको नीति लिइनेछ। युएनडिपी नेपाल र संयम म्याग्दीहरूको सङ्घको सहकार्यमा गाउँपालिकाको प्रत्येक घरधुरी सर्वेक्षण गरी तथ्याङ्कलाई डिजिटलाइज गर्न र सो आधारमा आम नागरिकका आवश्यकताहरूमा आधारित सेवा प्रदान गर्नका लागि एकीकृत डिजिटल प्रोफाइल र डिजिटल घर नम्बर प्रणालीको सुरुवात गरिनेछ। मैले खानेपानी पानी तथा सरसफाइमा एउटा पाना छुटेर गएछ, त्यो हेर्दै होला। मैले भर्खर यसको तिनवटा मात्रै कम्पोनेन्टहरू, तिनवटा मात्रै बुँदा अध्ययन गरेको छु, पढ्दैछु। 4 नम्बर, टोल विकास संस्थालाई सूचीकृत गरी विकास निर्माण, वातावरण संरक्षण, सरसफाइ क्षेत्रको व्यापक रूपमा परिचालन गर्ने नीति लिनेछ। प्लास्टिक जन्य फोहोर नियन्त्रण तथा न्यूनीकरण गर्न प्लास्टिक झोलाहरूको प्रयोगलाई निरुत्साहित गरिनेछ। साथै शून्य पोलिथिन अभियानलाई अगाडि बढाइनेछ। गाउँपालिकाको मुख्य स्थानमा समुदायको सहकार्य उपयुक्त जग्गाको खोजी गरी सार्वजनिक शौचालयहरू निर्माण तथा सञ्चालन अभियानका कार्यक्रमलाई अगाडि वर्षमा समेत अगाडि बढाइनेछ। प्रयोगमा आउन नसकेका वन पैदावारलाई प्रयोगमा ल्याउँदै वन परिवारलाई आन्तरिक आम्दानीको दायरामा ल्याइनेछ। वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन। गाउँपालिकाले जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरूलाई अनुकूलन गर्ने तथा खाद्यान्न उत्पादनमा असर नपर्ने गरी जलवायु उत्थानशीलता अभिवृद्धि गर्ने लक्ष्य पुरा गर्नको लागि न्यून हरितगृह ग्यास उत्सर्जनमा प्रोत्साहन गरिनेछ। विकासका पूर्वाधार आयोजनाहरू कार्यान्वयन गर्दा वातावरणीय प्रभावलाई न्यूनीकरण गर्न आइई र इआई अध्ययन गरिन्छ। साथै खाली जग्गामा वृक्षारोपण, हरियाली प्रबन्धन र वन संरक्षण गरी जल, जमिन तथा वातावरणको संरक्षण गरिनेछ भने प्राकृतिक स्रोतहरूको अनाधिकृत दोहन नियन्त्रण गरिनेछ। प्रोत्साहन गरी एउटा छुट्टी छ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन योजना अनुसार विपद पूर्व तयारी, न्यूनीकरण, प्रतिकार र पुनर्स्थापनका कार्यहरू व्यवस्थित र प्रभावकारी बनाइनेछ। यसका लागि भूकम्प प्रतिरोधक भवन निर्माण र विपद जोखिम नोक्सानको आधारमा विशिष्ट कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुशासन र संस्थागत क्षेत्रभित्रको सम्बन्धी नीति, सूचना तथा सञ्चार। नेपाल दूरसञ्चार संस्थानहरूको समन्वय र सहकार्यमा अन्नपूर्ण हिमाल प्रथम आधार शिविर, खोप्रा मथेनी जस्ता पर्यटकीय क्षेत्रमा सूचना तथा सञ्चार सेवाको उपलब्ध र विस्तारमा जोड दिइनेछ। स्थानीय तहबाट जारी गरिने विज्ञापन र सूचना प्रकाशन गरी भुक्तानीलाई प्रतिस्पर्धा व्यवस्थित र पारदर्शी बनाउन हाल आवश्यक कानुन तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नागरिकहरूको सूचनाको हकको सम्मान गर्दै गाउँपालिकालाई सूचना मैत्री बनाइनेछ। गाउँपालिकाको दैनिक प्रशासकीय कामकाज र सूचना सम्प्रेषण कार्यलाई सहज बनाउन विगतदेखि सुरु गरेको बल्क एसएमएस सेवालाई निरन्तरता दिइनेछ। सार्वजनिक नीति साझेदारी मोडलमा सामुदायिक रेडियो टेलिभिजन च्यानल सञ्चालन लिइनेछ, नीति लिइनेछ।
युएनडीपी नेपाल र सङ्घ म्याग्दी सङ्घको सहकार्यमा गाउँपालिकाको प्रत्येक घरधुरी सर्वेक्षण तथा तथ्याङ्कलाई डिजिटलाइज गर्न र सोको आधारमा आम नागरिकका आवश्यकतामा आधारित सेवा प्रदान गर्नको लागि एकीकृत डिजिटल प्रोफाइल र डिजिटल घर नम्बर प्रणालीको सुरुवात गरिनेछ। न्याय कानुन र मानव अधिकार प्रबन्धन। न्यायमा सबैको सहज पहुँचको लागि न्यायिक समिति र मेलमिलाप कार्यकर्ताहरूको क्षमता अभिवृद्धि गरी न्याय निरूपण कार्यलाई थप प्रभावकारी बनाइनेछ। यस गाउँपालिकाबाट जारी भई स्थानीय राजपत्रमा प्रकाशित ऐन कानुनको एकीकृत सङ्ग्रह प्रकाशन गरिनेछ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रबन्धनको लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रबन्धनात्मक कार्यक्रमलाई निरन्तरता दिइनेछ। न्यायिक समितिको अधिकार क्षेत्रभित्र परेका विवाद तथा झैझगडाहरूलाई शीघ्र रूपमा निरूपण गर्न न्यायिक क्षेत्रको भूमिका छुट्टै कार्ययोजना गरी कर्मचारीको व्यवस्था गरिन्छ। स्थानीय सरकारको अनुभूति गराउँदै न्यायिक समिति कार्यलाई अदालती प्रक्रियाबाट टाटै राखिने गरी विन विनको वातावरण सिर्जना गरिनेछ। सेवा प्रवाह। सङ्घीय सरकार, प्रदेश सरकार र अन्य स्थानीय तहसँग आपसी सहकार्य समन्वयको लागि अन्तर समन्वय तथा सहकारी नीति तर्जुमा गरिनेछ। आगामी आर्थिक वर्षभित्रै गाउँपालिका प्रशासकीय भवन र वडा नम्बर 7 को वडा कार्यालय भवन निर्माणको लागि आवश्यक जग्गा प्राप्ति एवं व्यवस्थापन गरी पूर्वाधार विकास कार्यलाई प्राथमिकता साथ कार्यान्वयन गर्ने नीति लिएको छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र शून्य बेरुजीको नारालाई अधिकारको रूपमा कार्यान्वयन गरिनेछ। पारदर्शी र जवाबदेहिता वृद्धि गर्न भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति र कार्ययोजनालाई अनुसरण गरिनेछ। सार्वजनिक सेवामा नागरिकहरूको पहुँच अभिवृद्धि गर्न नवीनतम सूचना प्रविधिको अधिकतम प्रयोग, सुझाव तथा गुनासो पेटिका, सार्वजनिक सुनाइ, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण र सेवागर असन्तुष्ट सर्वेक्षण कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय तथा अभिलेख व्यवस्थापन र अत्याधुनिक गर्ने कार्यलाई प्राथमिकता साथ अघि बढाइनेछ। गाउँपालिकाका कार्यालयको मानव संसाधन प्राप्त नभएका क्षेत्रमा सम्बन्धित विषयका विज्ञहरूलाई सहजकर्ता र विशेषज्ञ रूपमा प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ। जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको सिप तथा क्षमता अभिवृद्धिहरूको लागि आवश्यक तालिम गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण कार्यलाई परिणाममुखी बनाइनेछ। अध्यक्षले प्रमुख प्रशासनिक अधिकृतसँग र प्रमुख प्रशासनिक अधिकृतले शाखा प्रमुख एवं वडा सचिवसँग कार्य सम्पादन सम्झौता गरी कार्य गर्नेछ र कार्य सम्पादन मूल्याङ्कनलाई कार्य सम्पादन सम्झौताको परिपालनका साथ आबद्ध गरिनेछ। जनशक्तिको मनोबल उच्च रहने गरी अतिरिक्त कार्यचाप तथा कार्य बोझ अनुसार थप सुविधा दिने, सञ्चार तथा संवाद गर्नुपर्ने भूमिकामा रहेका कर्मचारीलाई सञ्चार सुविधा दिने, साथै दण्ड र पुरस्कार पद्धतिलाई वस्तुनिष्ठ बनाइनेछ। विगत वर्षहरूमा झैँ यस वर्षमा पनि सहभागितात्मक रूपमा योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी प्राथमिकता प्राप्त योजनाहरू सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहमा आवधिक योजनाले तोके बमोजिम कार्यान्वयन गर्दै लगिनेछ। कम लागतमा बढी प्रतिफल दिने, जनतासँग प्रत्यक्ष सरोकार राख्ने र युवालाई प्राथमिकता र रोजगार दिने योजनालाई प्राथमिकता दिनेछ। गाउँपालिकामा प्राप्त हुने सबै प्रकारका सहयोगहरूको प्रभावकारी विवरणका लागि एकद्वार नीति अवलम्बन गरिनेछ। गाउँपालिका मार्फत खरिद गर्ने सम्पूर्ण खरिद प्रक्रियालाई पारदर्शी बनाउन सार्वजनिक खरिद ऐन र नियमावली बमोजिम सार्वजनिक खरिद गुरु योजना, वार्षिक खरिद योजना निर्माण गरी खरिद योजनाको साथै प्रयोगमा नआउने सामग्रीको लिलाम बिक्री गरिनेछ। अन्नपूर्ण गाउँपालिकाबाट प्रवाह हुने सेवा प्रवाहलाई रियल टाइमका मा आधारित बनाउन अनलाइन दर्ता चलानी र जिन्सी खाताको प्रयोगलाई आगामी आर्थिक वर्षदेखि अनिवार्य रूपमा कार्यान्वयन ल्याइनेछ।
गाउँपालिकाभित्र सार्वजनिक तथा सरकारी जग्गाहरूको विहीन ढङ्गले खोज तथा अनुसन्धान गरी अभिलेख राखी त्यस्ता जग्गाहरूको संरक्षण गरिनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूको निजी जीवन बिमा कम्पनीहरूद्वारा स्वास्थ्य तथा दुर्घटना बिमा गराइने नीति लिइनेछ। कार्य सम्पादनलाई थप पारदर्शी र प्रभावकारी बनाउनको लागि कार्य सम्पादनमा आधारित डकुमेन्ट्री निर्माण, डिजिटल प्रोफाइल र वडा पत्र निर्माण, मोबाइल तथा घुम्ती सेवा शिविर जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। राजस्व तथा आन्तरिक स्रोत परिचालन नीति तथा कार्यक्रम, आन्तरिक आय व्यवस्थापन, प्राकृतिक स्रोत बिक्री सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरी राजस्व परिचालनलाई थप व्यवस्थित तुल्याइनेछ। आन्तरिक आयका स्रोतहरूको सम्भाव्यता अध्ययन, राजस्व बाँडफाँड, अन्तर सरकारी वित्तीय हस्तान्तरण र गैर सहकारी संस्थाको स्रोत परिचालनको लागि स्थानीय सरकारवाला, प्रदेश सरकार र नेपाल सरकारका निकाय तथा गैर र विकास साझेदारीसँग परामर्श, समन्वय र साझेदारी गरिनेछ। करको दर सम्भव भएसम्म न्यूनतम गर्दै दरको दायराभित्र कर विस्तार गर्ने नीति लिइएको छ। प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिक र नागरिकहरूबीच रहेको असमता न्यूनीकरण गर्दै लगिनेछ। गाउँपालिकाको आन्तरिक राजस्व अभिवृद्धिका लागि करका नयाँ सम्भाव्यता क्षेत्रहरू पहिचान गर्नुको साथै आय ठेक्का लाग्ने स्थानहरूको स्तरोन्नति गरी आय वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। करदाताहरूलाई आफूले तिर्नुपर्ने मोटामोटी कर दायित्व र करभित्र कर तिर्ने समय सीमा समयमै जानकारी दिन निजहरूको सेल नम्बरमा विद्युतीय प्रभाव प्रणालीद्वारा सन्देश प्रवाहित गर्ने नीति लिनेछ। करदाताको अभिलेख व्यवस्थापन सुदृढ गर्ने उत्कृष्ट करदातालाई पुरस्कृत र सम्मानित गर्ने नीति लिनेछ। कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री तुल्याउँदै लगिनेछ। अव्यवस्थित बसवासीहरूलाई लगाएको आम्दानी गरेको बहाल विभक्त करलाई नियन्त्रणमा दिने निरन्तरता दिनेछ। घरको संरचना प्रकृति अनुसार दरको प्रगतिशील पुनरावलोकन गरिनेछ। अन्त्यमा हामी सबैको साथ सहयोग र एकतामा गाउँपालिकाको सर्वाङ्गीन विकास र समृद्धि हासिल गर्न सकिने भएकोले सबै राजनीतिक दलका प्रतिनिधिहरू, राष्ट्रसेवक, शिक्षक तथा कर्मचारी, निजी तथा सहकारी तथा सामूहिक क्षेत्र, आम नेपाली समाज, सञ्चारकर्मी लगायत सम्पूर्ण स्वदेश र विदेशमा रहने अन्नपूर्णवासी विकास प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गाउँपालिकाको विकास निरन्तर सहयोग पुर्याउँदै आएका सङ्घ र प्रदेशलाई समेत धन्यवाद व्यक्त गर्ने आगामी दिनमा समेत प्रस्तुत नीति तथा कार्यक्रमहरूको कार्यान्वयन, निरन्तरता, सल्लाह, सुझाव र सहयोग, समन्वय र सहकार्य अपेक्षा गर्दछु। धन्यवाद। आदरणीय सभाका सदस्यज्यूहरू।